श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नां कल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्ध्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रम्। बर्हपीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवान परब्रह्म परमात्माका दिव्यमय रस अमृतहरू आस्वादन गर्दै साधना सञ्जीवनी प्रातःकालीन प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यजसुरे सीतराजलक्ष्मीं धर्मीष्ट आर्यवचसा यदगादरण्यम्। मायामृगं दैतैप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्।
भगवान भाग्यको उदय भएपछि बल्ल भगवानको माङ्गल्यमय स्वरूपको ध्यान गर्ने मनसाय बन्छ, भगवानका अमृतहरू श्रवण गर्ने मनसाय बन्दछ, शुभमय कार्यहरूमा मन प्रवृत्त हुन्छ। सन्त महायोगेश्वरहरूका साथमा सत्सङ्गतमा गएर बस्नका लागि, सत्सङ्गतमा मङ्गलमय प्रभुका अमृत आस्वादन गर्नका लागि मनमा आनन्द उत्सव पैदा हुन थाल्छ। त्यसैले त्यही दिनबाट सारा प्रकारका ग्रहहरू नष्ट हुँदै जान्छ। शुभमय वस्तुहरूको आगमनसँगै अशुभ वस्तु, अशुभ समय समाप्त हुन्छ। शुभ समय भन्नाले जुन समयमा हामीले भगवान परमात्मालाई स्मरण गरेका छौँ, भगवान परमात्माका मङ्गल्यमय गुणहरू गान गरेका छौँ, महापुरुषहरूबाट हरिका रसामृतहरू, कथामृतहरू आस्वादन गरेर जीवहरू धन्य भएका छन् भने त्यो समय, त्यो काल सबैभन्दा माथिको समय हो। या कुनै पनि प्रकारका ग्रहहरू अप्ठ्यारा असजिला पनाहरूले असर गर्न सक्दैन। यसैले विचार गरेर सज्जनहरू, भाग्यको उदय नभइकन यत्न गरेर प्रभुका अमृतहरू आस्वादन गर्ने मनसुवा बन्न सक्दैन, प्रभुको इच्छा सदिच्छाहरू बन्न सक्दैन। यसैले बारम्बार जनहरूले मङ्गल्यमय भगवान परमात्माका गान गर्नुपर्दछ। शुकदेव स्वामी भगवानका दिव्यमय अमृतहरू आख्यान गरेर थाक्नु भएको छैन। अरू मनुष्यवा भइरहेको छ, अरू प्रभुका अमृतहरू आस्वादन गराउँ, अरू श्रवण गराएर जीव मात्रको कल्याण गरौँ। परीक्षित साक्षी, परीक्षित राजा भएर पनि, सम्पदाले सम्पन्न भएर पनि आज सबै सम्पदाको दिव्यता परित्याग गरेर गङ्गा तटमा प्रभु अमृत श्रवण गर्न मर्नका लागि आउनुभएको छ। किनभने मर्ने जनहरूका लागि धेरै कुराहरू सञ्चय गरेर के हुन्छ, के गर्नुपर्दछ ती जनहरूले भन्दा शुभमय भगवानका गानहरू सुन्नुपर्छ, सुनाउन लगाउनुपर्छ। बारम्बार मनोत्सव हुनुपर्दछ, मनमा उत्सव हुनुपर्दछ। र जनहरूले श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायण नारायण नारायण, भगवानका नारायण प्रभुका नाम अच्युतम, अच्युत भगवानका नामहरू उच्चारण गरेर भवानी शङ्करका ओम नमः शिवाय जटा शङ्करे हर हर महादेव यस्ता नामहरूको गुन्जाय गर्नुपर्छ। किनभने ती जनहरू सर्वदा पावन बन्दछन्। जीव अनेक प्रकारका दुःखहरू सहेर धर्मको कर्म गर्न सकेको छैन भने भगवानका शरीर छोड्नुभन्दा अगाडिका ती दिव्यमय समयमा हरिको नाम लिँदछ भने त्यो भगवानको गतिमा प्राप्त हुन्छ। यसैले गाइएको छ, बट्टु आफ्नै घरतिर लागे यस्तो भाव फिजोस। यो एउटा हामी हिँड्दै जाँदाखेरि राजन चौतारामा भेट भएका हौँ, एउटा चौतारामा भेट भएका हौँ। जसरी गौशाला बनाएर अथवा रुखमा गुण बनाएर चरा आफ्ना पन्छीहरूलाई हुर्काउँदछ, यस्तै प्रकारद्वारा यो जगत रूपी चौतारीमा पनि यो जन्म, मानव जन्म घुम्दै फिर्दै आउँदा भेट भएको छ। धेरै जनहरूसँग भेट भएको हुन्छ, तर एकअर्कामा कसैसँग प्रीत भाव कति राखियो त्यो प्रीत भाव थाहै हुन सक्दैन। यसैले अन्तिम समयमा जब शरीर छुट्दै जान्छ, पञ्चमहाभूतको शरीर अलग अलग गतिहरूमा आफ्नो आफ्नो ठाउँमा जाने गर्दछ। तेजका स्थानमा तेज जान्छ, वायुका स्थानमा वायु जान्छ, ज्योतिका स्थानमा ज्योति जान्छ, माटोको स्थानमा शरीरको मांसादिहरू जान्छ, पहाडको स्थानमा हड्डीहरू अस्थिपञ्जरहरू जान्छन् र रगत समुद्रमा जान्छ। समुद्रमिवतो यदा आफ्नो आफ्नो अङ्ग सबै चिजहरू मिलेर पञ्चमहाभूतको शरीर बनेको हुनाले हामीले पञ्चायन देवताको पूजा गर्दा पञ्चप्राणको आरती हुन्छ। पञ्चप्राणले हामीलाई रक्षा गरेको हुनाले हामी सर्वदा पञ्चदेवले हामीलाई रक्षा गर्नुभएको छ। धरणीको पूजा हुन्छ, सूर्यको पूजा हुन्छ, भगवान वायुदेवको पूजा हुन्छ, अश्विनी कुमार आदिको पूजा हुन्छ। किन यो पञ्चायन पूजा गर्नका साथमा सम्पूर्ण जनहरूले भगवानको परमात्माको स्वरूप नै यो शरीर हो भनेर जान्दछ र भगवानको शरीर सर्वाङ्ग शरीरमा त्यो परमात्मा सर्वव्यापक भएर स्थापित हुनुभएको छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु, बारम्बार त्यो परमात्मालाई म एजन गर्दछु र गान गरिएको छ, स्तुति गरिएको छ। स्तुति बारम्बार यस्तो प्रकारद्वारा गरिएको छ जसका कारणले जीवहरू मोक्षगामी हुन सकुन्। बटुवा आफ्नै घरतिर भनेको आफ्नो जति कमाएको छ त्यो वस्तुहरू आफै बोकेर कुम्लो पारेर राम्रा नराम्रा कार्यहरूको भोग भोग्दै आफ्नो पुनश्च जन्मका लागि, मोक्षका लागि रूप धारण गर्नका लागि आफ्नो बाटोतिर, गन्तव्यतिर प्रस्थान गर्दछ। त्यति बेर कोही पनि हुँदैन राजन। त्यसो भएको हुनाले भगवानलाई सम्झनुको विकल्प अर्को वस्तु छैन। त्यो जीव कल्याणका लागि, जीवको उद्धारका लागि यसैले बारम्बार आफ्ना जनहरूले, मेरो जीवले, हाम्रो सन्तति परम्पराले राम्रो प्रकारको कल्याण होस्, जय होस्, मङ्गल होस् भनेर शुभमय सन्ततिहरू सम्बन्धित जनहरू छन् भने त्यो बटुवालाई पानी दिन्छन्, बटुवालाई भोजन गराउँदछन्, बटुवाका लागि शुभ कर्महरू गरेर अर्पण गरिदिन्छ, नाम उच्चारण गरेर। यसै कल्याणका लागि आफ्ना स्वजनहरूले समय प्राप्त हुँदा कसैले जलदान गर्नुहुन्छ, कसैले फलदान गर्नुहुन्छ, कसैले सिद्धान्नम भनेर अन्नदान गर्नुहुन्छ। र जो पितृ बटुवाका लागि, जो हामीबाट पञ्चमहाभूतको शरीरलाई परित्यज्य गरेर कहिले नआउने बाटोतिर प्रस्थान गर्नु हो, त्यो जनका लागि सर्वदा स्मरण गरेर अन्नादि भोग लगाउनाले, पितृहरूको स्मरण गर्नाले, त्यो बटुवाको सम्मान गर्नाले जीवलाई अनन्त कोटि सुख प्राप्त हुन्छ, सम्पदा प्राप्त हुन्छ, अनाजहरू प्राप्त हुन्छन्, रोगहरू निवारण हुँदै जान्छ, सुख एवं सौभाग्य आदि स्वभावहरू प्राप्त हुँदै जान्छ। यसैले बारम्बार विचार गरेर, बारम्बार विचार गरेर जनहरूले भगवान परमात्माको यस गान गर्नुपर्छ। भगवानले आज्ञा भएको छ, राम नामको केसरी ओढ्ने गीता सिरान बनोस्, चन्दन लेपन मुखमा तुलसी, जलले कण्ठ भिजोस् भगवान, जलले कण्ठ भिजोस्। यो समयमा जलको आवश्यक छ। यसैले शरीरको उत्तरार्ध समय पञ्चमहाभूतको शरीर परित्यज्य हुन्छ अरे भन्ने सङ्केत हुन थालेपछि यी शुभमय कार्य गराइदिनुपर्छ। भगवानले आज्ञा हुन्छ, भाग्यको उदय भएपछि यी मङ्गल्यमय कार्य सबै बन्दै आउँदछन्। शरीरको समाप्तिसँगै यी पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, पञ्चमहाभूत सब आफ्ना आफ्ना स्थानहरूमा जाने गरेर समाप्त हुन्छ। यसो हुनाले समुद्रमा पुगेपछि अघि उफ्रिरहेका छहराहरूका लागि अब उफ्रिनुपर्ने काम समाप्त हुन्छ। मै हो भनेर अनेक प्रकारका पहाडहरूलाई भत्काउँदै हिँडिरहेका गङ्गाको तुफान अब शान्त समुद्रमा गएपछि आफै शान्ति हुन्छ। यस्तै प्रकारद्वारा जीव पनि भगवान परमात्माको सङ्गत राजन गर्दा गर्दै मङ्गल्यमय भगवान श्रीहरिका अमृतहरू आस्वादन गर्दा गर्दै महाआनन्दको महाभवसागरमा प्रवेश गर्दछ। आनन्दको दिव्यमय छटाले भरिएको आनन्दमय हुने गर्दछ र त्यो जीव सर्वदा भगवान ब्रह्म परमात्माको हुन्छ, विभुको नै हुने गर्दछ। त्यसैले जनहरूले विचार गरेर भगवानको परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्त्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम। राजन, ठुला ठुला महाप्रभुहरूले, योगेन्द्र महामुनिजनहरूले, सनक सनन्दन सनत कुमार भवानी शङ्कर प्रभुले बारम्बार त्यो भगवान श्री हरिको ध्यान गर्नुहुन्छ। वैकुण्ठनाथ लक्ष्मीपति नारायण प्रभुको, लक्ष्मी नारायणको शक्ति र शक्तिमानको स्वरूपमा ध्यान गर्नुहुन्छ। त्यस्ता भगवानका चरण कमलमा सर्वदा चित्तवृत्ति लागोस्। सर्वदा भगवानका मङ्गल्यमय गुणहरूमा हजुरको मन आवृत्ति भइरहेको छ, प्रवृत्ति भइरहेको छ। त्यसो हुनाले दुःखहरू समाप्त हुँदै गइरहेका छन्। भगवान यदुकुल भूषण प्रभुका अमृतहरू श्रवण गरेपछि जनहरूका अनेक प्रकारका जगतका जन्महरू र मर्नुपर्ने दुःखबाट जीव मोक्ष हुने गर्दछ। किनभने मैले भवानी शङ्कर प्रभुका मुखारविन्दबाट भगवान साम्ब सदा शिवदेव प्रभुले कैलाशमा भवानीलाई बताउनु भयो, हे भवानी, यो सञ्जीवनी बुटी हो। सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। सरल प्रकारद्वारा जनहरूले त्यो भगवान परमात्मा यति सरल हुनुहुन्छ, त्यो भगवानलाई जान्नका साथमा, बुझ्नका साथमा, बोधन गर्नका साथमा फेरि अनेक प्रकारका दुःखहरू हुँदैन, अनेक प्रकारका जन्म मृत्युको महाभवाटवीबाट जीवहरू मोक्ष हुने गर्दछ। विचार गरेर प्रभुका अमृतको गान गर्नुहोस्, गाउनुहोस् सर्वदा, नाच्नुहोस् सर्वदा र सर्वदा मङ्गल्यमय प्रभुका गुण गाउनुहोस्। जो भगवान कस्तो छ, मकर कुण्डल धारण गर्नुभएको छ, सुन्दरमय सबै नरनारीहरूका लागि आनन्दका उत्सव हुनुहुन्छ। जसलाई दुःख परेको छ ती जनहरूका अगाडि गएर मङ्गल्यमय श्रवणेन्द्रियका लागि, सुन्नका लागि असाध्यै आनन्द दिनेवाला, भगवानले श्रवण गर्नका लागि असाध्यै आनन्द प्रदान गर्नेवाला हरिका अमृतहरू आस्वादन गरेर को दुखी हुन सक्छ र? त्यसैले यो आनन्द दिनेवाला अमृत नै प्राणीहरूको परम कल्याणको विषय हो भनेर भगवानले आज्ञा भएको छ।
त्यो भगवान परमात्मा श्रवणका कारणले असाध्यै आनन्द प्रदान गर्न श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनः। आज्ञा हुँदैछ। श्रवण मङ्गल भनेको जस त्यो भगवान परमात्माका मुखारविन्दबाट जो वाचन गरिएका मिठा कोइलीका जस्ता शब्दहरू र गान वादनहरू, बंसी वादन, नृत्य वा भगवानको देखिन्छ, त्यो देख्दै फेरि मनको सम्पूर्ण प्रकारको दुःख विनाश हुन्छ र आनन्दत्व प्राप्त हुँदछ। त्यस्ता भगवान श्याम सुन्दर प्रभु हुनुहुन्छ। त्यो यदुकुल भूषण प्रभु जब प्रकट लीला स्वीकार गरिबक्स्यो, त्यो भगवान परमात्माले कंसादि राक्षस एवं भौमासुरादि असुर जनहरूलाई राजा दिव्यमय सम्पदाहरूको कारणले अहङ्कारले मत्त भएका भौमासुर, शिशुपाल, दन्तवक्त्र आदि यी अहङ्कारहरूलाई भगवानले पृथ्वीबाट विदा गर्नुभएको छ। भगवान वास्तवमा आनन्दको विषय हुनुहुन्छ। तर कति राम्रो भगवान हुन्छ हेर्नुहोस् त। अधरम मधुरम नयन मधुरम वचनम मधुरम गमनम मधुरम मधुगन्धि मृदोष मितमेतदहो मधुरम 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 मधुरम। मधुरमय भगवान परमात्माका मङ्गल्यमय अमृतहरू प्राणी मात्रका परम कल्याण गर्नेवाला छन्, दुःखलाई नाश गर्नेवाला छन्, आनन्दत्व प्रदान गर्नेवाला छन्। त्यसैले आनन्द नै जीवहरूको परम सुखको विषय हो, आनन्द नै कल्याणमय विषय हो। त्यो मधुरमय भगवान परमात्मालाई देखेपछि भ्राजत कपोल सुभगम सविलास हासम, सम्पूर्ण अभिलाषाहरू परमात्माको सौन्दर्यतालाई दर्शन गर्नका साथमा कस्तो भगवान, ध्येयं सदा परिभवग्नम अभिष्टदोहम तीर्थास्पदम शिवविरिञ्चिनुतम शरण्यम, जो ब्रह्मादि गण इन्द्रादि गणहरूले भगवान श्री हरिको ध्यान गर्दछन्, देवहरूले बारम्बार जय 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 हजाजित दोष गृवृत्त गुणम भनेर त्यो भगवान परमात्माको स्तुति गर्दछन्। त्यस्ता भगवान परमात्मामा सर्वदा जनहरूको मन एकावृत्ति हुनुपर्दछ र कल्याण परम आनन्दमय प्रकारद्वारा श्री हरिमा ती जनहरू प्रवेश गर्दछन्, पुग्दछन्। सर्वदा आनन्द प्रदान गर्दै सारा देवहरूलाई देवासुर सङ्ग्राममा भगवान परमात्माले असुरहरूलाई र देवताहरूको दिव्यमय जित गराएर असुरहरूलाई आफ्नो स्थान प्रदान गरिबक्सेको छ। कहिले त्यो भगवान परमात्माले दिव्यमय योग माया रूप धारण गर्नुहुन्छ। मायाको संसार अचम्मको छ, प्राकृतिक जन्य वस्तुहरू भगवान महादेवको दिव्यमय म तटस्थो ब्रह्मज्ञानी हुँ भनेर प्रभुले आज्ञा भएको थियो। तर मायाको अगाडि महादेवको पनि केही लागेन। भगवानको माया अचम्मको छ, अजम्बरी युक्त माया छ। त्यो मायालाई जित्नका लागि सर्वदा मायालाई प्रणाम गर्दै भगवानको अगाडि प्रवेश गर्नुपर्दछ। र ब्रह्मादि गणहरूले सबैले भगवानको सौन्दर्यताको गान गर्नुभएको छ। माधुर्यमय वस्तु परमात्माका लीलाहरूको आस्वादन गर्नुभएको छ। र देवहरूले इन्द्रादि गणहरूले बारम्बार नै अप्ठ्यारो परेपछि वासुदेव भगवानको यजन गरेका छन्। त्यसैले वासुदेव परावेदान वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गति भनेर राजन स्तुति गरेका छन्। त्यो भगवान परमात्माको त्यति मात्र होइन, जातो गतो पितृगृहात् व्रजमेदितार्थो हत्वा रिपुन् सुरशतानि कृतोरुदारः उत्पाद्यतेषु पुरुषो क्रतुभिः समीजे आत्मानमात्मनिगमं प्रथ यञ्जनेषु। जातो गतो, त्यो भगवान परमात्मा वास्तवमा जन्मनु पर्ने त थिएन राजन, तर परमात्मा समय अनुकूल कहिले ब्रह्मा विष्णु महेशका रूप धारण गरेर कसैले जगतको संहार गर्नुहुन्छ, कसैले रक्षा गर्नुहुन्छ, कसैले सृष्टि गर्नुहुन्छ। ब्रह्माजीका स्वभावबाट भगवान परमात्माले अनेक प्रकारका सृष्टिहरू, 84 लाख प्रकारका प्राणीहरूको सृष्टि गर्नुभयो र सबैका घटाकाशमा वासुदेव परमात्मा नै सर्वव्यापक हुनुहुन्छ। त्यस्ता भगवानलाई अणुदपि अहियान महादपि महियान भनेर चैतन्य चन्द्रामृतमा चैतन्य महाप्रभुले निरूपण गरिबक्सेको छ। अथवा आकाशभन्दा पनि ठुलो र कणभन्दा पनि सानो खोज्ने हो भने को हो भन्दाखेरि भगवान परमात्मा नै हुनुहुन्छ। ऊ सानो पनि बन्न सक्छ, ऊ ठुलो पनि बन्न सक्छ। त्यसैले त्यो परमात्मालाई हामी बाल गोपाल भनेर पूजा गर्दछौँ, त्यही भगवानलाई हामी श्री कृष्ण भनेर पूजा गर्दछौँ, त्यही कृष्णलाई हामी द्वारिकानाथ भनेर पूजा गर्दछौँ, त्यही कृष्णलाई हामी लक्ष्मीपति नारायण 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 श्रीमन नारायण नारायण नारायण। बारम्बार भगवानको यजन मङ्गल्यमय गुणहरूको गान हुने गर्दछ। यसैले कृपा गरेर सारा ब्रह्मादिगणहरूले स्तुति गरिनुभएका सम्पूर्ण रिपुन सुसम्पन्न भएका राजा महायोगी जनहरूले जसको स्तुति गरेर आफूलाई आनन्दत्व प्राप्त गर्नुभएको छ, त्यस्ता भगवान परमात्माका प्रकट लीला श्री ब्रजधाममा मङ्गल्यमय कृष्ण अवतार प्रभुले लिनुभयो र सारा आनन्दका स्वरूप प्रदान गरेर जनहरूलाई दुःखबाट सुखमा परिणति गर्नुभयो। त्यति मात्र होइन, त्यो मङ्गल्यमय स्वभाव म यहाँहरूलाई क्रमशः बताउँदछु भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गराउँदै धन्य बनाउनु भएको छ। सञ्जीवनी बुटी प्रदान गराएर दुःख रूप जगत हो र सुखरूप भगवान हो भनेर परमात्माका अमृतहरूमा नै सम्पूर्ण स्वभावहरू अर्पण गरिदिनु भएको छ। यस्ता शुकदेव स्वामी र श्रोतामा ब्रह्मनिष्ठ हुनुभएका राजर्षि परीक्षितलाई म बारम्बार वन्दन गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।